हेलो, नमस्ते। आज मैले चामल भिजाइराखेको कारण अलिकति पुलाउ बनाउँछु भनेर, किनकि मेरो छोरी बाहिर जाँदैछ साथीहरूसँग, समुद्र जाने रे। राम्रो दिन छ नि त अहिले, समर आइसक्यो भने पनि भयो है। कहिले त चिसै छ, तर पनि कहिले चाहिँ अलि घामै लाग्छ। अनि उसले चाहिँ सबै साथीहरू मिलेर अब एउटा दुईवटा चिजहरू लैजाने, उनी ड्राई पिकनिक खाने रे। अनि उसले चाहिँ पुलाउ लान्छु मम्मी, तर एकदम नट्सहरू केही नहालिकन भनेर नर्मल खाले। हेर्नु न, मैले चाहिँ यस्तो गर्छु के, चियापत्ती हालेर कलरको लागि चाहिँ दुईवटा चियापत्ती हालेर अनि हट वाटर हालेर अनि यो चियापत्ती चाहिँ फालिदिने। अनि त्यो बेसरी भुटेको राइसलाई चाहिँ यसमा हालेर पकाइदिने। त्यसपछि नर्मल नानीहरू, मेरो पहिल्यैबाट यस्तै गरेर खाने बानी भएर नानीहरूले पनि यो केही हालेको नि मन पराउँदैन क्या, एकदम सिम्पल है, सिम्पल मम्मी भन्छ। अनि मधुरो आगोमा पकाउँदैछु। अनि हेर्नु न कस्तो राम्रो भएर पाक्यो नि त है। अब नानीलाई चाहिँ यहाँ हटकेसमा हालिदिँदैछु मैले। अनि फेरि आलुदम पनि रहेछ नानीको, नानीले लाने भनेको। अब अनि त्यसमा पनि पिरो स्पाइसी आलुदम अनि हरियो खुर्सानी धनियाँहरू हालेर डब्बामा रेडी गरिदिएको छु। अब नानीले जान्छ। अनि मलाई चाहिँ नानीले हिजो बेलुका फेरि ऊ बाहिर गएको थियो, यो ल्याइदिए रहेछ क्या, यो पानसित भन्ने फिलिपिनो डिस हो। यसमा चाहिँ प्राउन हुन्छ, भेजिटेबल अनि मिट हुन्छ है। अनि म चाहिँ यो तताएर खान लागेको, किनभने हिजो बेलुका ल्याएर फ्रिजमा राखिदिए रहेछ। मेरो लन्च चाहिँ आज यही हुन्छ। अब छोरी चाहिँ बाहिर जान्छ है। आज चाहिँ दिउँसोको लन्च चाहिँ आमा छोरी मात्रै हो नि त। बेलुका अब खाना बनाउने बाबा छोरा चाहिँ, त्यही भएर म चाहिँ अब यो खाँदैछु है। कस्तो मिठो हुन्छ, मनपर्छ मलाई पनि। मलाई चाहिँ अलिक चर्को चर्को लाग्छ है, तर पनि एकदम मनपर्छ जे होस्। अनि एउटा प्राउन अनि खाएँ। ल, यो खाँदैछु, अब खान्छु नि। बल्ल त खान स्टार्ट गरेको, कस्तो मिठो छ है, एउटा प्राउन खाएको नि मनपर्छ। ओके, thank you. हजुरहरूको दिन शुभ होस्।